2 करोड नउठेपछि परिवारका 9 सदस्यले विष पिए र आत्महत्या गर्ने प्रयास गरेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। भारतीय राज्य गुजरातको राजकोट सहरमा एक ज्वेलर्स परिवारका 9 सदस्यले विष खाएर आत्महत्याको प्रयास गरेको घटना सार्वजनिक भएको छ। भारतीय समाचारदाताका अनुसार मुम्बईको केही व्यापारीबाट करिब 2 करोड रुपैयाँ लिनु छ, तर तिनले अहिलेसम्म दिएका छैनन्, जसले गर्दा उक्त परिवार आर्थिक सङ्कटमा परेको छ। सोही कारण गुन्डावाडी क्षेत्र बसोबास गर्ने अडेसरा परिवारका 9 जनाले शुक्रबार राति विष खाएर आत्महत्या गर्ने प्रयास गरेको छ। आत्महत्या गर्ने प्रयास गरेको एक प्रहरी अधिकृतले शनिबार जानकारी दिनुभएको छ। भक्तिनगर प्रहरी चौकीका इन्सपेक्टर मधुध्वाज सर्वैयाका अनुसार अडेसरा परिवारले गत वर्ष मुम्बईका दुई व्यवसायीलाई करिब 2 करोड रुपैयाँ बराबरको 3 किलो सुन गहना बेचेको थियो, जसको पैसा ती व्यापारीले अहिलेसम्म तिरेका छैनन्। यस्तो अवस्थामा उनीहरूको ठगीबाट त्रसित अडेसरा परिवारले आत्महत्या प्रयास गरेका हुन्। तर विष पिइसकेपछि उनीहरू आफैले एम्बुलेन्स बोलाएर त्यसपछि उनीहरूलाई अस्पताल लगिएको थियो। अहिले सबैजनाको अवस्था स्थिर रहेको बताइएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।